हेलो साथीहरू, welcome to my mini vlog। आज चाहिँ म बनाउँदैछु घरमै पानीपुरी। यता चाहिँ तेल पनि तातेर रेडी भइसकेको छ। अब चाहिँ म पानीपुरी फुलाउने कामतिर लागिसकेको छु। आज चाहिँ मेरो नानीको स्कुल पनि छुट्टी छ नि त साथीहरू, अनि नानीले चाहिँ पानीपुरी पनि मन पराउँछ। त्यही भएर म चाहिँ आज घरमै सबैको लागि पानीपुरी रेडी गर्दैछु। एकैछिनमा कत्रो कत्रो पानीपुरी फुलेर रेडी पनि भइसकेको छ। तर एउटा चाहिँ ओसेर होला फुल्नै मानेन, च्याप्टो भयो। अरू चाहिँ सबै कत्रो ठुल्ठुलो फुलेको छ। अनि यता चाहिँ छ उसिनेर राखेको आलु, आलु पनि मैले तासिसकेको छु। अचार पनि मैले चाहिँ रेडी गरिसकेँ। अनि फ्रिजबाट चिसो पानी निकालेर पानीपुरीको झोलको लागि रेडी गर्नु लागेको थिएँ। फेरि यसो बारीमा निबुवा छ कि भनेर सम्झेँ अनि गएको। भेट्नु त भेटेँ, तर यसमा खासै रस छ जस्तो लागेन मलाई, कलिलो जस्तो लाग्यो। अर्कोतिर अलिक ठुलो छ कि भनेर हेरेको, झन् सानो भेटेँ। त्यही भए पनि मैले टिपेर ल्याएँ साथीहरू। घरमा ल्याएर काटेर निचारेको त झोलै आएन, त्यही भएर मैले चाहिँ फेरि उहिलेकै भए पनि अस्ति दिदीले ल्याइदिनु भएको थियो यो, त्यही भए पनि युज गरेँ। एकदमै धेरै रस रहेछ। पानीपुरीको झोल पनि रेडी भइसक्यो, यता अचार पनि रेडी छ। अनि यता चाहिँ कति धेरै पानीपुरीहरू छ, तर कति धेरै च्याप्टो पनि भएको छ नफुलेर। ठ्याक्कै साथीहरू, पानी पनि कत्रो पऱ्यो, शीतल भयो। अनि आमा छोरा माथि बसेर खान लागेको थियौँ, लाइन पनि गयो। बुवा र आमालाई चाहिँ मैले तलै दिएर आएको थिएँ। अनि आमा छोरा गफ गर्दै खाँदैछु। मेरो छोराले पनि देखाउँदैछ क्या, मेरो भिडियो बनाउने पारा सिकिहालेछ। अनि यसो टिपेर पानीपुरी देखाउँदैछ। पानीपुरी फुटाएको सबै दुलो परेर औँलै छिर्ने भएको थियो। अनि ठ्याक्क खाँदा खाँदै लाइन पनि आयो साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, फलो गरिदिनु भन्न चाहिँ नबिर्सिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँ साथीहरू। Bye bye.